हेलो दर्शकवृन्द, देख्न सक्नुहुन्छ म चाहिँ आज खेतमा जाँदैछु उता। देख्न सक्नुहुन्छ बाटो चाहिँ यता हो, जाँदैछु म चाहिँ वन हो, जङ्गलै जङ्गल जाँदैछु। अन्त खेतमा नगएको धेरै भयो। धानहरू कस्तो भएछ थाहा छैन, त्यो पनि भरे पुगेपछि देखाउने छु तपाईँहरूलाई। धेरै पुरानो च्यान भएकोले त्यति राम्रो पनि देखिँदैन, सल्लाहहरू मात्रै देखिन्छ अहिले चाहिँ। म चाहिँ जाँदैछु। फेरि पानी परेर गाई गोरु के चराउनु छोड्दैन अहिले चाहिँ त्यति। अनि सबै घाँसहरू टन्न आएको रहेछ, नत्र त यति साह्रो बेसी घाँसहरू आउँदैन त्यसरी चाहिँ। अब दिनकै छोड्नु पर्ने छोड्थ्यौँ हामीले चाहिँ सधैँ। अब यो चोटि चाहिँ खै किन हो कसैले छोडेन रहेछ गाई गोरु। अनि त्यही भएर फेरि घाँसहरू हरियाली झ्याप्पै छ। अब चाहिँ धेरै जङ्गल पनि हुन लागेको छ यहाँ चाहिँ। अब जब गाई गोरु छोड्न थालेपछि चाहिँ, उठाल गर्न थालेपछि चाहिँ सबै यो चाहिँ अब कुनै गाई गोरुले खाने टेक्ने गर्दै सबै मर्छ। त्यसो ठाउँ चाहिँ सबै हरियाली हुन्छ। अब पारी चाहिँ खेत हो, म चाहिँ पारीको छेउछेउ आसपासकै खेतमा जाँदैछु। त्यो वारिपारी हो, यो परदेखि ठाउँमा चाहिँ पुग्नुपर्ने हो मेरो चाहिँ। हेलो दर्शकवृन्द, देख्न सक्नुहुन्छ यो चाहिँ धानबारीमा आइपुगेँ म चाहिँ अब चाहिँ। हेलो दर्शकवृन्द, देख्न सक्नुहुन्छ यो चाहिँ धानबारीमा आइपुगेँ म चाहिँ अब चाहिँ। हेलो दर्शकवृन्द, देख्न सक्नुहुन्छ यो चाहिँ धानबारी। हेलो दर्शकवृन्द, देख्न सक्नुहुन्छ यो चाहिँ धानबारीमा आइपुगेँ म चाहिँ अब चाहिँ। देख्न सक्नुहुन्छ म चाहिँ फेरि देख्न सक्नुहुन्छ यो चाहिँ धान हो, सबै निस्किएको रहेछ, देख्न सक्नुहुन्छ। त यस्तो छ। अनि देख्न सक्नुहुन्छ यो चाहिँ धान अरू बिचको हो। गोड्ने बेला त यति साह्रो थिएन जस्तो लाग्यो, अन्त अलिअलि आएछ। देख्न सक्नुहुन्छ धान पुरै यसरी। खै यो चाहिँ केले खाएको थाहा भएन, यसरी सबै खाएको छ धान चाहिँ च्यातेर। यो गर्भे धान भन्छ हाम्रो चाहिँ। यो गर्भे धानलाई चाहिँ पुरै निकालेर भित्रको धानको केही उयोहरू चाहिँ सबै निकालेर खाने गर्ने गरिरहेछ।